नमस्कार दर्शकवृन्द, हामीले पहिला जस्तै सधैँ आएर सतलोक आश्रम धनुषामा भइरहेका विभिन्न अनुष्ठान, विभिन्न धार्मिक कार्यक्रमहरूलाई यहाँहरू समक्ष देखाइरहेका छौँ। यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गरिरहेका छौँ। आज सतलोक आश्रम धनुषामा भइरहेको 74औं अवतरण दिवस, सन्त रामपालजी महाराजजीको 74औं अवतरण दिवसको उपलक्ष्यमा उहाँका अनुयायीहरू नेपालको विभिन्न प्रान्तदेखि लिएर लगायत भारतको पश्चिम बङ्गाल, बिहार, असमदेखि पनि केही चाहिँ अनुयायीहरू सिक्किमदेखि पनि यहाँ आएको हामीले थाहा पायौँ। र अहिले यो एउटा प्रदर्शनी बनाउनु भएको छ भव्य। त्यो प्रदर्शनीभित्रको चाहिँ नि प्रदर्शन देखाउनको लागि बस्नुभएको स्वयंसेवकसँग हामीहरूले यो विषयवस्तुको बारेमा जानकारी टक्र्याउनेछौँ। आउनुहोस्, उहाँसँग सोधौँ। नमस्ते हजुर।
सत साहेब हजुर।
यति धेरै खर्च गरेर सन्त रामपालजी महाराजजीले यत्रो चाहिँ नि कार्यक्रम गराउनुको पछाडिको चाहिँ नि कारण के र उपलब्धि के?
जो जगत समाज हामी छौँ, जो चाहिँ ब्राह्मणले पण्डितले भनेका कुराहरू उनीहरूलाई नै धर्मका प्रतिनिधि सम्झेर उनीहरूले भनेको कुरालाई नै एकदम विश्वसनीय तरिकाले विश्वास गरेर गर्छौँ। त्यो चिज साँच्चै शास्त्रमा छ कि छैन? जुन चिज ब्राह्मण र पण्डितले सिकाउँदैछ शास्त्रभित्र साँच्चै त्यही छ कि छैन? हाम्रो भक्ति मार्ग सही छ कि छैन? हामीले त्यसले सुख या दुःख के पाउनेछौँ र के पाइरहेका छौँ भनेर यथार्थ वर्णन गर्नका लागि तत्त्वदर्शी सन्त रामपालजी महाराजले जगत समाजमा यो कृपा गर्नुभएको।
अनि यहाँ चाहिँ नि सन्त रामपालजी महाराजजीको अवतरण दिवस भनेर भनिएको छ। यो अवतरण त भगवानको अवतारको हुनुपर्ने, जन्मोत्सव भनेको भए के हुन्थ्यो र अवतरण भन्नु पर्यो?
जन्म उत्सव साधारण मनुष्यको जन्म उत्सव हुन्छ। सन्त जो महान सन्त, जो महान परमात्मा स्वरूप जो यो संसारमा अवतार लिएर आउनुहुन्छ उहाँको अवतरण दिवस मनाइन्छ। जो पूर्ण ज्ञान, जो सही भक्ति, सही भक्ति विधि लिएर यस संसारमा अवतरण लिनुहुन्छ, यस संसारमा प्रकट हुनुहुन्छ, उहाँको अवतरण दिवस मनाइन्छ। र यस समयमा, यस कलियुगमा स्वयं तत्त्वदर्शी सन्त रामपालजी महाराज स्वयं परमपिता परमात्मा अवतार लिएर यस संसारमा आउनुभएको छ।
अनि उहाँको चाहिँ नि योगदान के छ त यो नेपालमा अथवा मानव समाजमा, विश्वमा के छ?
मानव समाजमा योगदान हजुरले हेर्नुभयो होला, देख्नुभयो होला। यहाँ चाहिँ दहेज मुक्त विवाह हुन्छ, रमैनी हुन्छ। सँगसँगै यो संसारलाई कुरीति कुसंस्कारबाट निस्क्यौ, विभिन्न चाहिँ दुर्व्यसन दुराचार मान्छेहरूले गर्दैछन्, यो नगर, सही मार्गमा लाग, सही विधि भक्तिको चुन र आनन्दले रमणीय तरिकाले, राम्रो तरिकाले भक्ति सँगसँगै आफ्नो कर्म गर भन्दै तत्त्वदर्शी सन्त रामपालजी महाराजले विशाल भण्डारा, जहाँ भुकालाई कुनै पनि पैसा नलिएर फ्रीमा निःशुल्क भण्डारा दिनुहुन्छ, भण्डारा दिनुभएको छ। सँगसँगै नाम दीक्षा निःशुल्क छ, जसले सही भक्ति मार्ग सिकाउनुहुन्छ। सँगसँगै भगत समाज, जगत समाजलाई, सम्पूर्ण विश्वलाई सही भक्ति मार्गमा लगाएर सुख शान्ति र समृद्धि अनि त्यो परम गति, परम मोक्ष, यो जरा मरणको दुःखबाट हटाउने मेटाउने चाहिँ प्रयास गर्दै हुनुहुन्छ। यो नै तत्त्वदर्शी सन्त रामपालजी महाराजको योगदान हो।
तपाईँ एउटा युवा मान्छे, उहाँप्रति अत्यन्तै एउटा भावुक भएर आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ, हामीलाई रुचि लागिरहेछ। सन्त रामपालजी महाराजजीका अनुयायीहरूमा र अन्य अनुयायीहरूमा के फरक छ?
भगतजीलाई सबैभन्दा पहिला मैले यो चाहिँ बताउन चाहेँ, म चाहिँ योभन्दा अगाडि सतपालजी महाराजजीको जो मानव धर्म सेवा, मानव धर्म उत्थानको चाहिँ चालक हुनुहुन्छ, उहाँकोमा थिएँ। मेरो उमेर अहिले 21 वर्ष भयो। म 20 वर्षसम्म सतपालजीकै चाहिँ अनुयायी थिएँ, त्यहाँ नै थिएँ। उहाँले सिकाएका भक्तिविधि, खेचिरा मुद्रा पनि लगाइयो, हटयोग पनि गरियो, अनहद धुन सुन्ने भन्नुभयो, त्यो पनि कान बुझेर सुनियो, आँखा थिचेर ज्योति हेर पनि भन्नुभयो, भगवान कस्तो हुनुहुन्छ भन्दा निराकार हुनुहुन्छ पनि भन्नुभयो। तर सदा सत्यको खोजीको अभिलाषा रहिरह्यो र शास्त्र पनि पल्टाएर हेर्ने रुचि थियो, तर अहिलेसम्म शास्त्र बुझिएको थिएन। किन बुझिएको रहेनछ? अब ज्ञान हुँदैछ। जबसम्म तत्त्वदर्शी सन्त भेटिँदैन तबसम्म त्यो तत्त्वको ज्ञान हुँदैन। त्यो तत्त्वको परम पुरुष, सत्य पुरुष, परमपिता परमात्मा। जब परमपिता परमात्मा स्वयं यस संसारमा, यस धरतीमा आएर यो ज्ञान बताउनु भयो र आज यस कलियुगमा तत्त्वदर्शी सन्त रामपालजी महाराजले बताउँदै हुनुहुन्छ, यसमा कुनै अन्तर छैन। र यो चिज वेदमा मिल्छ, गीतासँग मिल्छ र हरेक शास्त्रसँग मिल्छ। हामीलाई ज्ञान थिएन, हामी ब्रह्मा विष्णु र महेश नै सर्वसर्वा हुन् भन्नेमा थियौँ, तर हाम्रै शास्त्रले उनीहरूलाई जरा मरणको कष्टमा यिनीहरू पनि पर्छन्, यिनीबाट पनि मुक्ति सम्भव छैन भनिएको छ। र सतपालजी महाराजजीको चाहिँ मानव सेवामा लागेर अनुयायी भएर 20 वर्ष बिताइयो। मेरो बुवाहरूले 28-29 वर्ष बिताउनु भयो। रुकुम जिल्लामा प्रचार प्रचारमा सहायता गर्ने, प्रचार प्रसार गर्ने हामीहरू 7-8 वर्षको हुँदाखेरि गीताको ज्ञान पाइन्छ यहाँ मानव धर्ममा भनेर चाहिँ पनि हिँडियो। तर जब गीता पल्टाएर हामीले हेरेनौँ, त्यतिखेर हामी विश्वास गऱ्यौँ, विश्वसनीय भयौँ। तर अहिले यस समयमा तत्त्वदर्शी सन्त रामपालजी महाराजले पहिला तिमी प्रमाण हेर, भगवान को हुनुहुन्छ, साकार हुनुहुन्छ या निराकार हुनुहुन्छ भनेर देखाउनु भयो। र आज हामीहरू त्यसको फलस्वरूप यो शारीरिक आनन्द, यो मानसिक आनन्द र आफ्ना विकार तत्त्वहरूलाई नाश गरेर सरल र राम्रो जीवन बिताउँदैछौँ।
सन्त रामपालजी महाराजजीका अनुयायीहरूले दाइजो लिँदैनन् अनि कुनै पनि प्रकारको अमल नशा गर्दैनन्, दुराचार गर्दैनन् भन्ने कुरा सुनिन्छ। के यो सम्भव छ? छ भने कसरी सम्भव छ?
सम्भव छ। कसरी सम्भव छ त भन्दा यदि एउटा मान्छेलाई जीवन मरण यो चलिरहन्छ सधैँ, यस्तै हो, हामीहरू योभन्दा बाहिर निस्किन सक्दैनौँ। जीवन भनेको मोह भोग विलासमा मात्रै सीमित छ। जब हामी यो विचारधारालाई छोडेर त्यो परम सत्यलाई जान्ने प्रयास गर्छौँ, जब हामीलाई त्यसको ज्ञान हुन्छ, तब जान्नलाई र मोहमा बस्नलाई हामीसँग कुनै पनि अन्य ठाउँ हुन्न। हामीमा ज्ञान हुन्छ केसको? त्यो परम सत्यको, त्यो परमपिता परमात्माको। हामीलाई चाह हुन्छ उसको प्राप्तिको। हामी त्यो दाइजोमा पाएको धन सम्पत्ति, मोह सम्बन्ध, धन सम्पत्तिमा मोह सम्बन्ध खोजेर आनन्द पनि चाहिँ त्यो जाँड रक्सी, सुरापान, मद्यपान, व्यभिचारमा आनन्द नखोजेर त्योभन्दा पनि परम आनन्द जो सत्य शाश्वत छ, त्यो आनन्दलाई प्राप्त गरेपछि यो स्वतः नै आफै नै निराकरण हुन्छ, यो आफै नै हराएर जान्छ।
राम्रो विचार दिनुभयो। अरू केही चाहिँ तपाईँको चाहिँ तपाईँ जस्तै युवाहरू जसले आध्यात्मिक कुराको कतिलाई थाहै छैन र कोही चाहिँ अब भएर पनि भड्किनु भएको छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हामीहरू यस कलियुगमा कलिले हामीलाई यसरी समातेको छ यो कालले कि हामीहरू चाहिँ नराम्रा चिजहरू गर्दैछौँ, विभिन्न दुर्व्यसनीहरूमा फस्दैछौँ। हामीहरू रमाइलो खोज्दैछौँ केमा? टिभी, रेडियो, टिभीमा विभिन्न चिजहरू हेरेर रमाइलो खोज्दैछौँ, इन्टरनेटहरूमा नै रमाइलो खोज्दैछौँ। अब त्यहाँ पनि कति विकारहरू छन्, हामी सही चिजको खोजी गर्दै छैनौँ। त्यसैले म के भन्न चाहन्छु त भन्दाखेरि सम्पूर्ण जगत समाजलाई, सम्पूर्ण हाम्रो मानव समाजलाई के भन्न चाहन्छु त भन्दाखेरि सही ज्ञानको खोजी गरेर, त्यो ज्ञान कता अन्त छैन, त्यो ज्ञान हजुरहरूकै शास्त्रमा छ। मुसलमान हुनुहुन्छ भने कुरानमा छ, हिन्दू हुनुहुन्छ भने वेदमा छ, र क्रिस्चियन हुनुहुन्छ भने बाइबलमा छ। हरेक चिज हजुरकै शास्त्रमा छ। त्यो शास्त्र जब तपाईँ अध्ययन गरेर त्यो परम शान्तिको खोजी गर्नुहुन्छ, तबै सम्पूर्ण चिज हटेर जान्छन् र जुन मानसिक अस्वस्थता, मानसिक विकारता भरिएको छ, त्यो पनि निर्मूल भएर त्यो पनि हटेर जानेछ र सुखी र शान्ति सँगसँगै परम गति प्राप्त हुनेछ भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।